खाना डुबाउने, यस्ताले फैलाउने, यस्ता भुइँफुट्टालाई राष्ट्रवादी हामीले भन्नुपर्ने। यिनको रोजाइ भने कस्तो हुँदो रहेछ, को भ्रष्टाचारी रहेछ, को दलाल रहेछ, हावा कुरा गर्ने। गुरुबन्धु सही तपाईँ रोकेर राख्छ कमिसन खान, तिमीलाई चित्त बुझेन यसमा। ल तिमी आफ्नो पोल खोल्ने भयो अब भनेर ड्याममा लाएर भित्र छिर्न नदिने। एउटालाई गुणगान गर्दा अर्कोलाई चरित्र हत्या गर्न पाइन्छ, अधिकार छ तिमीलाई। 24 घन्टाभित्रमा माफी मागेर आए आऊ, होइन भने तिम्रा विरुद्धमा केस फाइल मैले गर्छु। यस्ता र्यापे झ्यापे ट्यापे सत्यनाश।
राष्ट्रवादी नेता भन्नुभएको छ।
अब बालेन शाह भनेको अलरेडी अमेरिकाद्वारा परिचालित मान्छे हो। रञ्जित यस यहाँ चर्चामा आउनको लागि गरिन्न।
ए बालेन शाह अमेरिकाबाट परिचालित मान्छे हो कसरी?
केटाकेटीको बारेमा युवराज सफल कहाँबाट परिचालित पत्ता लगाएर जेलमा हालेर देखान। यसैलाई दिउँ भने त रेट पनि छैन, केही पनि छैन। कुन चाहिँ राष्ट्रिय दैनिक पत्रिका रहेछ हो, त्यो दिनु पर्यो नि त हामीलाई, कोटेसन हामीलाई दिनु पर्यो नि। अनि बालेनलाई जे गर्न पनि छुट छ। अमेरिकाले बालेन शाहलाई तयार गरिसक्यो, नयाँ खालको दलालहरू ल्याइसक्यो। अब बालेन शाह हो अमेरिकी एजेन्ट, अमेरिकी दलाल हो।
ए बालेन शाह अमेरिकाले ल्याएको दलाल हुन्। त्यसो भए तपाईँ त्यही भन्दै हुनुहुन्छ नि।
अब मानव तस्करहरू नै गृह मन्त्रालयमा छन्, कम्पनी दर्ता गर्न मिल्ने, कारवाही गर्न नमिल्ने। मोदीको सैतानहरूसँग डराएर ओली सरकार गृहमन्त्री पिसाब फेरेर गरे। मैले गर्दाखेरि माधव नेपालको मुद्दा अगाडि बढ्यो। माधव नेपालमाथि छानबिन हुँदाखेरि गिरिबन्धु कहाँ लुक्ने? ए केपी ओली गिरिबन्धु खाने कहाँ गयो? अब राजसभाका घाँसहरूलाई म बाँकी राख्दिनँ। कानुनलाई हस्ताक्षर अभियानले गर्न सक्छ, पैसा कमाउने खेलो खेलो। रातो पुत्लो उठ्छ मान्छेको। हेर्नुहोस्, मेरो कुरा सुन्नु न, ए मेरो कुरा सुन्नु न।
विभिन्न व्यक्तिहरू हस्ताक्षर गरेका छन्,
यहाँ रवि लामिछाने सहकारी ठगलाई भित्र हाल्दाखेरि आपत्ति भयो। अनि निर्मला पन्तको बलात्कारी पत्ता लगाउनलाई हस्ताक्षर अभियान चल्छ कि चल्दैन? शङ्कर दास बैरागी बैरागी भएर हिँड्ने, विवादमा पर्ने यस्ता भुइँफुट्टालाई केपी ओली र रमेश लेखकको निगाहमा यिनलाई छानबिन समिति दिए अरे। यस्ता समिति खारेज गर्छ युवराज सफलले, खारेज गर्छ।
तर त्यही समिति बनाइएको छ, त्यही समिति छानबिन गर्ने।
म त यो समिति म मान्दिनँ। महानगरपालिकाले 60 लाख।